अनि यसरी किन नाटक गरिरहनु पर्यो तपाईँहरू?
होइन, यो नाटकको कुरो होइन कि तपाईँलाई म एउटा सैद्धान्तिक कुरा गर्छु है।
आरएसएसबाट परिचालित भनेर तपाईँलाई ठुलो आरोप लगाइरहेको
त आरोप त लगाउँदा तपाईँ पनि कुनै ठाउँबाट परिचालित हो भनेर मैले भन्दै भने तपाईँ स्वीकार्नुहुन्छ? जसले जे भनेर पनि निर्लज्ज भएर कसैले कसैलाई आरोप लगाउँछ, आफू उदाङ्गो भइसक्यो, नाङ्गो भइसक्यो, हामी देश उठाउने कुरा गरिरहेको छौँ, तपाईँ एउटा शालिगको पछाडि लाग्दै हुनुहुन्छ।
देखेर बस्नु भएको छ।
स्वतन्त्रताले खान पुग्छ, स्वतन्त्रताले खान पुग्छ। साउदी अरबमा स्वतन्त्रता छैन, तर त्यहाँको नागरिकको स्ट्याटस हेर्नुहोस्। नाङ्गो भनेर हिँड्नु नै स्वतन्त्रता हो? सर्वाङ्ग भएर हिँड्नु नै स्वतन्त्रता हो? विदेशीले हामीमाथि लात बजार्नु नै त्यही हो स्वतन्त्रता?
अहिले विचारको अभिव्यक्ति राखिरहनु पाउनु भएको छ तपाईँहरूले, माइतीघर मण्डलामा कार्यक्रम राख्न पाउनु भएको छ।
किन विचारको अभिव्यक्ति राख्नका लागि कहिले रोकिएको थियो? पञ्चायतकालमा रोकिएको थियो। यत्र जनता गरिब छन्, जनताहरू चाहिँ थालमा थापेर रत्न पार्कमा बस्नुपर्ने अवस्थामा कसले पुर्याएको? मैले पुर्याएको, तपाईँले पुर्याएको? 80 लाख नेपाली बेरोजगारहरूलाई चाहिँ विदेशमा लगेर बेच्न के मैले बाध्य पुर्याएको?
लागि स्पष्ट कुरा हेर्नु
राजतन्त्र भनेको के हो सिद्धान्त बुझ्नुहोस् न पहिला। तपाईँले देख्नु भएन, नागरिक आएन, ना किन आएन?
कहाँ आयो?
अझै फेरि तपाईँ बुझ पचाएर कुरा गर्दै हुनुहुन्छ, अघि मैले जवाब दिइनँ।
ती सबैलाई चाहिँ तपाईँले काठमाडौँ ल्याउनुहुन्छ बसमा हालेर,
बसमा हालेर ल्याउने होइन, हामीले हालेर ल्याउने होइन, आउने हो। ल्याउने र आउने भनेको फरक हो। तपाईँ पनि बिक्नुहुन्छ, म पनि बिक्छु, तपाईँको छोरा नाति पनि बलात्कृत हुन्छन्, मेरा छोरा नाति पनि बलात्कृत, यही नै रमाइलो हो। तपाईँ र मेरो के दोष छ यो देश बिग्रिनुमा? किन छैन? म हो, मलाई हेर्नुहोस्, म हो सागर खड्का हो नयाँ विकल्प।
सबै बिकाउँछ। त्यो दम छ तपाईँलाई?
किन दम नहुनु, किन दम नहुनु? के कमी छ भन्नु न, के कमी छ? तपाईँले के कमी देख्नु भएको छ? तपाईँ हजारवटा ब्वाँसो पालेर एउटा सिंहलाई तपाईँ खेद्नुहुन्छ, जङ्गलको सुरक्षा हुन्छ? यहाँ हामी एउटा झिँगाहरूलाई ल्याएर मौरीको रानो खेदिराखेका छौँ। मियो बिहाको दाइँ भइरहेछ, यी बोकाले दाइँ हुन्छ? छैन। ठुला ठुला भनेको क्या हो?
जोड्छौ
कहाँ छ देखाउनु त, क्या हो ठुला भनेको कहाँ छ?
छ। गेन्डो साईको अभियान हेर्नुहोस्, हाम्रो नेपाल हामी नेपाली
खोइ म चिन्दिनँ, मैले देखेकै छैन, खोइ कहीँ पनि देखेको छैन। कहाँ कहाँ के गरौँ, कसले के गरे? यो यस्ता त्यस्ता बुलन्द आवाजको कुरा छोडिदिनुहोस् न।
भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाइरहेको छ अभियानले।
आवाजहरू सिद्धान्तमा यो बहस गर्नुहोस् न, सिद्धान्तमा बहस गर्नुहोस् क्या। बाटोमा अहिले हिँडेर त्यतिकै प्रचण्ड केपी ओली र शेरबहादुर देउवालाई गाली गर्नु भने 100 जना मान्छे भेला हुन्छन्, त्यही हो। 17% पनि आधा खर्च गर्न सक्दैन, आधा गोजीमा आधा खोलामा पुर्याउँछन् यिनीहरूले भनेपछि त्यो देश विकास हुन्छ? जुन देशले 80 लाख युवालाई बेच्छ त्यो देश विकास हुन्छ? आज तपाईँ पो यहाँनिर बसिराख्नु भएको छ, जेनतेन आफ्नो जीवन चलाइराख्नु भएको छ, काठमाडौँमा घर छ, तर गाउँतिरको मधेसमा भएको एकजना दलितलाई हेर्नुहोस् न, पहाडमा भएको दलितलाई ऊ कसरी जीवन निर्वाह गरिरहेको छ? देशव्यापी रूपमा कार्यक्रम गरेको जानकारी छैन। झापामा 20,000 मान्छे आएको तपाईँलाई जानकारी छैन, तपाईँ पनि हामीसँगै हिँड्नु भएको होइन। धनगढीमा कति मान्छे आयो तपाईँलाई थाहा छैन, दाङमा कति मान्छे आयो तपाईँहरूलाई थाहा छैन। आज मुलुक सङ्कटमा छ। नेपाली नागरिक एक हुनुपर्दछ। हामीले आफ्नोपन गुमायौँ, हामीलाई कहाँ लगेर चेप्ट्याउँदैछ हो यो कुरा। आज प्रतिपक्ष छ, प्रतिपक्ष सुतेर बसेको अवस्थामा छ। त्यसो भए के नागरिकले कुनै भूमिकै नखेल्ने? यदि प्रतिकार गर्नेहरूले प्रतिकार नै गर्नु छ भने ती राष्ट्रघातीहरूलाई गएर प्रतिकार गर्ने है।
गोप्य गोप्य मिटिङ भइरहेको छ कसरी प्रतिकार गर्ने भनेर यतिखेर
ठिक छ, आउनुहोस् न त, हामी लड्न तयार छौँ त। कसका लागि प्रतिकार गर्ने? केपी ओलीका लागि प्रतिकार गर्ने, प्रचण्डका लागि प्रतिकार गर्ने, शेरबहादुर देउवाका लागि प्रतिकार, कसका लागि? 17,000 मान्छे मारेर प्रतिक्रिया गर्दा गर्दै तपाईँहरूलाई पुगेन। रगतको लतपतिएर त्यही कुर्सीमा बस्दै गर्दा आज त्यही रगतमाथि सम्झौता गरेर देश बेच्न खोज्दै गर्दाखेरि तपाईँहरूलाई लाज हुँदैन? प्रतिकार गर्नेहरूले तिनीहरूलाई नै गएर प्रतिकार गर्नुहोस्। मतपत्र च्यातेर चुनाव जित्नेहरूलाई प्रतिकार गर्नुहोस्। यो देशको समस्या राजा रहेछ त, यो देशको समस्या राजा रहेछ, यो देशको समस्या धर्म हो के? यो देशको समस्याको समाधान सङ्घीयता मात्रै रहेछ त? के भयो त? सङ्घीयता भएर तपाईँले के पाउनुभयो त? कति जग्गा जमिन जोड्नुभयो? तपाईँको स्ट्याटस कहाँ पुग्यो? महिनाको कति कमाउनु भयो सङ्घीयता भएपछि? यस्ता यो कता कताको कुरा लगेर नमोड्नुहोस् न, नमोड्नुहोस् न।
रेकर्ड खोज्नुहोस्।
पुरा के हो, के गर्न सकिन्छ र के हुन्छ भन्ने कुरा गर्नुहोस् न। यो विषय त हाँसो मजाको विषय होइन नि, मुलुकको विषय।
होइन, हाँसो मजाक।
30 वर्षदेखिको यहाँ शासन गर्नेहरूले के गरे? एउटा सुकुम्बासी समस्याको समाधान भयो, एउटा मजदुरको समस्याको समाधान भयो, विद्यार्थीको समस्याको समाधान भयो, स्कुल कलेज बन्द गरेर समस्या समाधान हुँदो रहेछ, टायर बालेर समस्याको समाधान हुन्छ, मान्छे मारेर समस्याको समाधान हुँदो रहेछ।
सम्पूर्ण राजावादी आन्दोलन जुन जुन मुख्य मुख्य सहरमा भइरहेका छन् त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरू छन्।
गलत गलत, यो आफूले क्रेडिट लिनका लागि जबरजस्ती आएको यो स्टेटमेन्ट हो। मेरो देशको भावी सन्ततिका लागि, यो मेरो देशको सभ्यताका लागि मैले नलड्ने, मैले नलड्ने कसले लडिदिन्छ? इन्डियन बिहारी आएर लडिदिन्छ?
2 वर्षमा चुनाव हुँदैछ सागरजी,
त्यो मान्छे चुनाव सुनाव केही पनि हुँदैन यहाँनिर 2 वर्षमा। तपाईँ एउटा कुरा याद राख्नुहोस्, देशै रहन्छ कि रहँदैन 2 वर्षभित्रमा भन्ने कुरा भइरहेछ, तपाईँ कहाँ चुनावको कुरा गर्दै हुनुहुन्छ?
चुनाव हुँदैछ। चुनावमा त पार्टी भनेको त हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको माग राख्ने भनेको मुख्य पार्टी त राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो।
होइन, उसले भजाएर खायो। के राष्ट्रिय झन्डा कमल थापाको प्या हो? कसैको प्या हो? राष्ट्रिय झन्डा हामी सबैको होइन? नागरिकहरूमा छन् पनि छन्, अनि सबै क्रेडिट आफूले लिन खोज्ने, अहिले फेरि अर्को घात गर्न खोज्ने हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि छन् नि त्यहाँ।
यो कुराबाट हामीले बच्नुपर्छ।
चुनाव नै हुँदैन भन्नुभयो।
देशै रहन्छ कि रहँदैन 2 वर्षभित्रमा भन्ने स्थितिमा पुगिसक्यो। तपाईँ 2 वर्ष पछाडिको चुनावको कुरा गर्नुहुन्छ। देश नाम मात्रै नेपाल लेखेर मात्रै नेपाल रहने हो र? तपाईँको नाम मात्रै लेखेर तपाईँ रहने हो र? किन छैन?
सबै बिकाउ छ,
म हो, मलाई हेर्नुहोस्, म हो सागर खड्का हो नयाँ विकल्प।
त्यो दम छ तपाईँ।
किन दम नहुनु, किन दम नहुनु? के कमी छ भन्नु न, के कमी छ? तपाईँले के कमी देख्नु भएको छ?
दर्शकबिन्दुहरू, आज हामीसँग कुराकानी गर्नको लागि सामाजिक अभियन्ता सागर खड्काजी हुनुहुन्छ। भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा पनि चिन्नुहुन्छ उहाँ र विशेष गरी मंसिर 20 गते काठमाडौँको माइतीघर मण्डलामा नागरिक आन्दोलनको घोषणा कार्यक्रम रहेको छ। त्यो आन्दोलनमा हजारौँ लाखौँ जनता सहभागी हुन्छन् भनेर उहाँहरूले प्रचार गरिरहनु भएको छ यतिखेर र राजसंस्था पुनर्स्थापनाको लागि पनि यो आन्दोलनको एजेन्डा रहेको भनेर उहाँहरूले भनिरहनु भएको छ। राजालाई पनि कुनै न कुनै रूपमा एकताको प्रतीकको रूपमा चाहिँ स्पेस दिनुपर्छ भनेर यति बेला खुलेर आउनु भएको छ। नेपालको लागि नेपाली अभियानमा हुनुहुन्थ्यो सागर खड्काजी। अहिले राष्ट्रवादी आन्दोलन भनेर जुन अभियान सञ्चालन भइरहेको छ, विशेष त 20 गतेको कार्यक्रम के हो, कसरी हुँदैछ 20 गतेको कार्यक्रम, यसमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यो कार्यक्रम सफल हुन्छ कि हुँदैन, जसरी उहाँहरूले प्रचार गरिरहनु भएको छ 20 गतेको कार्यक्रममा लाखौँ जनता सहभागी हुन्छन्, अब हामी यो व्यवस्था पल्टाउँछौँ भनेर जति सजिलो साथ भन्नुभएको छ त्यो सहज छ कि छैन, आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा।
हस्, धन्यवाद,
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
अब 20 गते लाखौँ जनता सडकमा ल्याउँछौँ हामीले भनेर भनिरहनु भएको छ। तपाईँहरू जस्तै अन्य विभिन्न अभियान पनि छन्, कार्यक्रम भइरहेको छ देशको मुख्य मुख्य सहरहरूमा। काठमाडौँलाई केन्द्रित गरेर कुराकानी गर्ने हो भने 13 गते कार्यक्रम छ, यही आउँदो 13 गते, 15 गते कार्यक्रम छ। तपाईँहरूको कार्यक्रम चाहिँ 20 गते छ। 20 गतेभन्दा पछाडि 25 गते अर्को कार्यक्रम छ। तपाईँहरू एक ठाउँमा त आउन सक्नु भएन। हामी मिल्छौँ, सबैले एक ठाउँमा ल्याउँछौँ, सबैको एजेन्डा एउटै हो भनेर मिलाउँछौँ भनेर त भन्नुभयो। एकै ठाउँमा मिलाउन पनि सक्नु भएन, छुट्टै अरूसँग मिल्न पनि जान सक्नु भएन। अनि हामीले जुन एजेन्डा बोकेका छौँ त्यो एजेन्डामा चाहिँ जनताले साथ दिन्छन् भनेर ढुक्क साथ जसरी भनिरहनु भएको छ, गणतन्त्रको अहिलेको यो व्यवस्था फाल्छौँ भनिरहनु भएको छ, त्यो सम्भव देख्नुहुन्छ तपाईँले?
विशेष गरी धेरै धेरै धन्यवाद तपाईँहरूलाई। खासमा चाहिँ कार्यक्रम कस्तो त भन्दा मंसिर 20 गतेको कार्यक्रम यो लगभग लगभग 1.5 महिना अगाडि तय गरिएको मिति हो। बिचमा कार्यक्रमहरू अब राख्नु भएको छ, 13 गतेको लागि राख्नु भएको छ, 15 गतेको लागि राख्नु भएको छ। 13 गते, 15 गते, त्यहाँ पछाडि 25 गते हुने कार्यक्रमहरू ती हाम्रै कार्यक्रमहरू, ती जनताका लागि गरिएका कार्यक्रमहरू हुन्। हाम्रो साथ र समर्थन ती कार्यक्रमहरूमा पनि रहन्छ। देशव्यापी रूपमा तपाईँले जसरी राष्ट्रवादीको आन्दोलनको जुन लहर देख्नुभयो र त्यो लहर चाहिँ अब 20 गते, त्यसको निष्कर्ष 20 गते
होइन, स्पष्ट रूपमा भनिदिनुहोस् सागरजी, स्पष्ट रूपमा भनिदिनुहोस् कि जसरी 13 गते, 15 गते, 20 गते, 25 गते जुन कार्यक्रम छ, एजेन्डा लगभग लगभग उस्तै छ तपाईँहरूको, त्यो कार्यक्रम किन एकै पटक हुन सक्दैन भन्दाखेरि 13 गतेको कार्यक्रममा जाने बाइक पनि त्यही हुनेछ, 13 गतेको कार्यक्रममा सहभागी हुने पनि त्यही जनता हुनेछन्, 15 गतेको कार्यक्रममा पनि त्यही हुनेछ, 20 गतेको कार्यक्रममा पनि त्यही हुनेछ, अनि 25 गतेको कार्यक्रममा पनि त्यही हुनेछ। त्यही जनता, त्यही बाइक र्याली, बाइकलाई अलिकति पेट्रोल हालिदिनुहुन्छ, के गरिदिनुहुन्छ, अनि तिनै ल्याउने अनि तर्साउने, गणतन्त्र ढाल्छौँ भनेर सजिलोसँग भनिदिनु।
अलिकति
कति सजिलो है तपाईँहरूलाई?
यो बिल्कुलै तपाईँले सोध्नुभएको कुरामा अब तपाईँले सोध्नुभएको प्रश्नको जवाफ त मैले दिनुपर्छ। बिल्कुल कस्तो छ त भन्दाखेरि यो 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 सुन्नु न,
होइन, तपाईँहरू एक ठाउँमा आउन सक्नु किन भन्दा त के कारण भन्दा त ती सबै बाइक एउटै हुन्, ती सबै जनता उपस्थित हुने जनता एउटै हुन्, अनि हामी अनि यसरी किन नाटक गरिरहनु पर्यो तपाईँहरू?
यहाँ एक ठाउँमा होइन, यो नाटकको कुरो होइन कि तपाईँलाई म एउटा सैद्धान्तिक कुरा गर्छु है। वास्तवमा नेपालमा राज संस्था सहितको नागरिक तन्त्र स्थापना गर्नुपर्छ भनेर हामीले मंसिर 20 गतेको आन्दोलन गर्ने भयो। त्यसको नाम हामीले नामाकरण गर्यौँ राष्ट्रिय नागरिक आन्दोलन। त्यो राष्ट्रिय नागरिक आन्दोलनले नै यो कस्तो खालको फोरम बनाएको त भन्दा यहाँ सबैजना अटाउन सक्छन्। अब तपाईँ हामीले पसल थापेर एउटाले अर्को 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 आफ्नो कुरा गरेर होइन, राष्ट्रको कुरा गरेर छैन, हामीले त्यसलाई बन्द गऱ्यौँ।
तपाईँहरूको एउटा पसल छ भनौँ न,
हामीले राष्ट्रिय नागरिक आन्दोलनमा विभिन्न 20-25वटा सङ्गठनहरूलाई समाहित गरेर यो आन्दोलनको तयारी गरे हौँ। हाम्रो नेपालका लागि नेपालीको छुट्टै अस्तित्व हुनुपर्छ भनेको होइन, अब नेपालको अस्तित्व हुनुपर्छ है।
छैन, अभियानमा सङ्गठनै छैन, मान्छे छैनन्, तिनै मान्छेहरू भाडामा ल्याउने हो तपाईँहरूले।
यो गलत हो, गलत हो। तपाईँले भाडामा ल्याउने, पेट्रोल खर्च गर्ने, यी गलत कुराहरू हुन्। राष्ट्र रोइरहेको अवस्थामा, राष्ट्र यति सङ्कटमा रहिरहेको अवस्थामा नागरिकहरू
13 गतेको कार्यक्रम, 15 गतेको कार्यक्रम, 20 गतेको कार्यक्रम, 25 गतेको कार्यक्रम काठमाडौँमा हुँदैछ। ती कार्यक्रममा त्यो भिडियो फुटेजहरू त आउँछन् होला नि, त्यहाँ ट्याली गरेर हेर्दा हुन्छ, त्यो दोहोरिन्छन् कि दोहोरिँदैनन् त्यो एउटै मान्छेहरू।
अब तपाईँहरूले बकाइदा तपाईँहरूले नै हो यो समाजमा दोहोरिन सक्छ नि, किन नदोहोरिन? म आफै जान्छु, म दोहोरिन्न।
त्यही भएर छुट्टै छुट्टै कार्यक्रम गरिरहनु भएको छ। स्पष्ट रूपमा भनिदिनु न सागरजी।
राष्ट्रवादी नागरिकहरूको आन्दोलनमा हाम्रो साथ र समर्थन जुनसुकैमा पनि हुन्छ। तपाईँलाई म सैद्धान्तिक कुरा गर्दै गर्दाखेरि चाहिँ यो विचारधारा राख्नेहरूको बिचमा पनि कस्तो छ त भन्दाखेरि यहाँ तीनवटा कुराहरू आइराखेको छ। एउटा चाहिँ कस्तो त भन्दा एकदम हार्डकोर राजावादीहरू छन्, जसले के गर्छ त भन्दा राजालाई नै शासनमा ल्याउने र उसले प्रत्यक्ष रूपमा राजालाई नै शक्तिमा दिएर शासन गर्नुपर्छ भन्ने कुराहरूमा पक्षधरहरू छन्, जुन 21औं शताब्दीमा सुहाउँदो छैन। त्यस्तै गरेर अर्को पक्ष भनेको चाहिँ होइन 2047 सालको संविधानलाई बिउताउनुपर्छ भन्ने एउटा पक्ष छ। र हामी चाहिँ के रूपमा विश्वास गर्छौँ भनेदेखि यो देशलाई कुनै न कुनै रूपमा एउटा राज संस्था चाहिन्छ र त्यो राज संस्थाको मोडल भनेको बेलायती मोडल र त्यो जापानिज मोडल वा थाइल्यान्डको जस्तो एउटा सम्मानित राज संस्था एकताको प्रतीकको रूपमा रहनुपर्छ र जनतासँग भएको अधिकार चाहिँ जनताकै छोराले अधिकार प्रयोग गर्नुपर्छ। त्यसको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र त्यसका लागि संसदहरू मन्त्री बन्नुहुन्न, मन्त्री बन्न योग्य मान्छेहरूलाई मन्त्रालयमा लिएर जानुपर्छ। सांसदको सङ्ख्या 844बाट घटाएर 100 देखि 120 सम्म पुर्याउनुपर्छ। 144 मन्त्रीहरूलाई घटाएर हामीले 10 देखि 15 जना मन्त्रीमण्डल बनाउनुपर्छ र देशमा सङ्घीयताको विकल्प खोज्नुपर्छ।
त्यही त तपाईँहरूको यही फरक फरक छ भनिरहँदाखेरि नेकपाभित्र पनि एमसिसी पास गर्नुपर्छ भन्नेहरू पनि छन्, संशोधनसहित पास गर्नुपर्छ भन्ने पनि छन्, त्यहाँ विवादभित्र पनि आफ्नो विचारधारा छ नि।
आर्थिक
यस्तै अब तपाईँहरूले भन्नुहुन्छ नेताहरू यसरी परिचालित भए, यहाँबाट यस्तो गरे, बाह्य शक्तिबाट परिचालित छन् भनिरहँदा तपाईँहरू लगभग लगभग एउटै एजेन्डा चाहिँ मिल्न खोज्छ। अनि तपाईँहरू एक ठाउँमा आउन नसक्नुमा त कहीँ कतैबाट तपाईँहरू पनि त त्यो शक्तिले खेलिरहेको छ कि छैन यतिखेर?
आउन सक्नुपर्छ, आउनुपर्छ, आउन एकदम एकदम। यहाँ सुन्नुहोस् न, कसको सेन्टर कहाँ होला, को शक्तिको केन्द्रमा धाएको होला, त्यसको विषयमा यहाँ मलाई जानकारी नभएको विषयमा म बोल्दिनँ। मैले जानेको कुरा के हो त भन्दाखेरि यी सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्छ। नआउने हो भनेदेखि सडकको नेतृत्व युवाले लिन्छ र त्यो युवाको नेतृत्व लिनका लागि हामी तयार छौँ। र अर्को कुरा म तपाईँलाई के भन्दैछु त भन्दाखेरि देश अहिलेको अवस्थामा पुर्याउने कसले? तपाईँले हो।
राज संस्था पुनर्स्थापना तपाईँहरूको एजेन्डा हो?
राष्ट्र संस्था पुनर्स्थापना होइन, देशको पुनर्स्थापना, देशको पुनर्एकीकरण, देशको पुनर्एकीकरण।
राजालाई राजगद्दीमा राख्न सक्नुहुन्छ तपाईँहरू?
राजालाई राजगद्दीमा राख्नु नै समस्याको समाधान होइन। देशको चाहिँ गद्दी बच्छ कि बच्दैन भन्ने कुरा होइन।
राजा चाहिन्छ भनेर भनिरहनु भएको नि तपाईँहरू,
होइन, तपाईँ फेरि राजाकै विषयमा मात्रै कुरा लिएर होइन, राजा भनेको एउटा
अनि तपाईँहरूको एजेन्डा हो कि होइन?
राज संस्था त हाम्रो नेपालका लागि नेपालीको एजेन्डा हो त। राज संस्था भनेको कस्तो हुनुपर्छ
अब एजेन्डा हो तपाईँहरूको। अहिले बनेपामा यहीँ धेरै टाढा जान पर्दैन, यहाँ काठमाडौँबाट नजिकै छ बनेपामा त्रिभुवनको शालिग ढलेको अवस्थामा त्यो शालिग उठाउन सक्नु भएको छैन तपाईँहरूले, अनि राजा उठाउँछु भन्नुहुन्छ।
त्यो हाम्रो काम होइन, हाम्रो काम होइन, राज्यको काम हो। राज्यले राष्ट्रका विभूतिहरूको संरक्षण गर्न सक्दैन भनेदेखि त्यो राज्यको काम हो। यत्रा जनता गरिब छन्, जनताहरू चाहिँ थालमा थापेर रत्न पार्कमा बस्नुपर्ने अवस्थामा कसले पुर्याएको? मैले पुर्याएको, तपाईँले पुर्याएको? 80 लाख नेपाली बेरोजगारहरूलाई चाहिँ विदेशमा लगेर बेच्न के मैले बाध्य पुर्याएको? ती 80 लाख नेपाली बेरोजगारहरूको के उनीहरूको दोष थियो कि हाम्रा ती दाजुभाइहरू 45 डिग्री 50 डिग्रीको तातो घाममा तपाईँको दोष हो, यो मेरो दोष हो?
अनि त्यो सम्भव देख्नुहुन्छ?
त्यहाँ पुर्याउने को सम्भव किन छैन?
ढलेको शालिग उठाउन सक्नुहुन्न, ढलेको राज संस्था उठाउनलाई सम्भावना त्यो अझै दिवा सपना देखेर बस्नु भएको छ।
ढलेको शालिग उठाउने, तपाईँ एउटा शालिगको पछाडि लाग्दै हुनुहुन्छ, हामी देश उठाउने कुरा गरिरहेको छौँ, तपाईँ एउटा शालिगको पछाडि लाग्दै हुनुहुन्छ। यो तपाईँले सोध्नुभएको प्रश्न भनेको विषयवस्तुलाई अरूतिर मोड्ने कुरा नगर्नुहोस्।
अनि नागरिक सरकार भन्नुभएको छ तपाईँहरूले, नागरिक सरकार देखियो, खिलराज रेग्मीको पालामा पनि देखियो नि, त्यसले समस्याको समाधान त दिँदो रहेछ त।
सिद्धान्तको हाम्रो जिम्माको विषय हो, हामीले ढलाएको हो, हामीले ढलाएको हो, हामीले ढलाएको होइन। नागरिक सरकारले नै समस्याको समाधान दिन्छ। तपाईँले आयातित
खिलराज रेग्मीको पालामा दियो।
खिलराज रेग्मीको पालामा त उनीहरूले गाइडेड गरेको मान्छे आएर प्रधानमन्त्री बनाएर चाहिँ गरिसकेपछि यो भनेको चाहिँ विषयवस्तुभन्दा तपाईँ बाहिर जानुभयो। हेर्नु, अहिलेको विषयवस्तु र मुलुकको आवश्यकता के हो त्यतातिर जानुपर्छ। तपाईँ हाम्रो दोष के हो? तपाईँले दुई छाक खानका लागि सङ्घर्ष गर्दाखेरि पनि धौ धौ हुनुपर्ने यो दोष कसको? तपाईँको, मेरो हो? यही नेताहरूले गरेर होइन। हिजो हामी कहाँ थियौँ, आज हामी कहाँ पुगिसक्यौँ रसातलमा। हिजो हाम्रो उपस्थिति, हाम्रा शासकहरूको उपस्थिति व्हाइट हाउसमा रोनाल्ड उनीहरूको राष्ट्रपतिको काँधमा काँध मिलाएर एउटै टेबलमा बसेर सम्बोधन गर्ने सम्मको हैसियत थियो। आज हाम्रो हैसियत भनेको भारतीय राजदूतहरूको तलुवा चाटेर उनीहरूसँग टाइम लिनुपर्ने स्थितिमा मुलुकलाई पुर्यायो। यो हैसियत कसको? हामीले
तपाईँहरूलाई नै आरोप छ, तपाईँहरूलाई नै आरोप छ आरएसएसबाट परिचालित भनेर तपाईँलाई ठुलो आरोप छ यतिखेर।
त्यो आरोप त लगाउँदा तपाईँ पनि कुनै ठाउँबाट परिचालित हो भनेर मैले भन्दै भने तपाईँ स्वीकार्नुहुन्छ? जसले जे भनेर पनि निर्लज्ज भएर कसैले कसैलाई आरोप लगाउँछ, आफू उदाङ्गो भइसक्यो, नाङ्गो भइसक्यो, अनि अर्कालाई आरोप लगाएर आफू भारतीय खुफिया एजेन्सीका एजेन्टहरूलाई चाहिँ बालुवाटारमा बोलाएर घन्टौँ छलफल गर्दाखेरि उनीहरू नाङ्गो उदाङ्गो हस्तक्षेप गरिराखेको बेलामा पनि छैन, अनि अर्को पक्षलाई तिमीहरू फलानुबाट परिचालित हौ भनेर भन्नुको मतलब के हो त भन्दा देशव्यापी रूपमा जुन जनलहर हाम्रो पक्षमा आइरहेको छ यसबाट अत्तालिएर यसबाट किन छैन?
कहाँ छ जनलहर? जनलहर कहाँ छ देखाइदिनुहोस्।
कहाँ छ?
जनलहर कहाँ छ? आजको कान्तिपुर पत्रिकामा हेर्नुहोस्। जनलहर कहाँ छ? आजको नयाँ पत्रिकामा हेर्नुहोस्। जनलहर कहाँ छ? तपाईँ पोखराको आन्दोलनलाई हेर्नुहोस्, तपाईँ विराटनगरको आन्दोलनलाई हेर्नुहोस्, धनगढीमा निस्केको जुलुसलाई हेर्नुहोस्, जनकपुरमा निस्केको जुलुसलाई हेर्नुहोस्, त्यो जनलहर होइन। तपाईँ त्यसलाई के देख्नुहुन्छ?
पोखरामा एकछिन, पोखरामा निस्केको जनलहर स्पष्ट रूपमा राजतन्त्रको माग गरेर, अनि तपाईँ आफ्नो पक्षमा यो जनलहर छ भनिरहनु भएको छ, तपाईँ फेरि त्यो राजतन्त्र चाहिँदैन हामीलाई, एउटा एकताको प्रतीकको रूपमा मात्रै छ भने, अनि तपाईँहरू सबै आफूले आफू क्रेडिट लिन खोजिरहनु भएको छ।
होइन, यो त सैद्धान्तिक विषय हो। यो सैद्धान्तिक विषय हो भनेको बाबा, राजतन्त्र भनेको, राजावादी भनेको, राज संस्था भनेको, धर्म, यी सैद्धान्तिक विषयहरू हुन्। मुलुकको समस्या के हो? आज मुलुकको आवश्यकता भनेको जो दुष्टहरू नेपाली जनताका
राजतन्त्र चाहिँदैन भनेर तपाईँले भनिरहनु भएको छ। फेरि
राजतन्त्र चाहिँदैन भन्नुको मतलब राज संस्थै चाहिँदैन, नेपालमा राजै हुनु पर्दैन भनेको होइन।
स्पष्ट लाइने स्पष्ट कुरा हेर्नु न,
राजतन्त्र भनेको के हो? सिद्धान्त बुझ्नुहोस् न पहिला। राजतन्त्र भनेको राजाले नै शासन गर्नुपर्छ र राजालाई संविधानभन्दा माथि राख्नुपर्छ भन्नेहरू हुन्। ती भनेका चाहिँ राजालाई न तिनीहरूले राजतन्त्र नै लिएर आउँछन्, न राज संस्थाको पुनर्स्थापना गर्छन्। यो विषय भनेको विशुद्ध राजनीतिक विषय हो, यो एउटा सिद्धान्तको विषय हो। त्यस कारणले 21औं शताब्दी सुहाउँदो व्यवस्थाको हामीले परिकल्पना गर्न सकेनौँ, जसले हाम्रो मौलिकता, हाम्रो धर्म, संस्कृति र हामी नेपालीको गुमिसकेको पहिचानलाई पुनर्स्थापित गर्न सक्छ भन्ने कुरामा विश्वास गरेनौँ भने तपाईँ हाम्रो मुलुक छिटै गुम्न सक्ने सम्भावना छ। तपाईँ हामीले त अलिकता सुखभोग गरौँ न, तर त्यसका लागि हामीले के गरेनौँ?
त्यसको लागि के गर्नुभयो तपाईँले?
म त यो आन्दोलनमा सहभागी भइरहेको छु। हाम्रो आन्दोलनको संयोजक बालकृष्ण न्यौपानेले देशमा पटक पटक नागरिकता बेचिनबाट रोक्नु भएको छ। टनकपुरको जुन सम्झौता गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो 48, त्यो सम्झौतालाई रोक्न काम गर्नुभएको छ। उहाँले अदालत मार्फत, आफूले जानेको पेसाको मार्फत उहाँले पटक पटक नागरिकता बेचिनलाई नरोक्नु भएको भए आज यो देशमा तपाईँ हामी नेपाली नागरिकता बोकेर हिँड्न सक्ने स्थिति हुँदैन थियो। के गर्नुभएको छ?
उहाँले नै रोक्नु भयो।
कसले रोकेको? इतिहास हेर्नुहोस्, जानुहोस् न, पढ्नुहोस्, अध्ययन गर्नुहोस्, सर्वोच्च अदालतका फैसलाहरू हेर्नुहोस्। उहाँले पटक पटक इन्टरभ्यूमा बोल्नुभएको छ, होइन भने तपाईँ प्रमाणित गरेर देखाउनुहोस् न। या हामीले नै एनसेलको मुद्दा लड्यौँ। त्यो एनसेलको मुद्दा लड्दै गर्दाखेरि 62 अर्ब रुपियाँ सरकारले 62 अर्ब रुपियाँ पैसा लिनुपर्छ भनेर त्यो 152 अर्ब रुपियाँ पैसा यदि हर्जना सहित लिनुपर्ने, तर अदालतबाट 62 अर्ब रुपियाँ पैसा लिनुपर्नेमा सरकार लिन सक्दैन त त्यसलाई हामीले के गर्ने?
कहाँ पुग्यो अहिले एनसेलको मुद्दा?
गएर कुट्ने चुट्ने। यो त्यही भएर त यस्ता राष्ट्रघातीहरूलाई निकालेर ती कुराहरू हामीले स्थापित गर्नुपर्छ। हामीमाथि विदेशीहरूले हामी हाम्रो पहिचानलाई बुझाउन हामी कहाँ थियौँ, हाम्रो इतिहासलाई हेरौँ न। हामी 2 वर्षसम्म लगातार त्यस्तो बेलायतको जस्तो साम्राज्यसँग लगातार हाम्रो पुस्ताले लडेको थियो। तातो पानी खान नपाएर, तातो पानीको अभावमा पनि पानी खान नपाएर घुटुक घुटुक भएर यो देशलाई संरक्षण गरेर राखेको हो कि होइन? पुर्खाको के दोष थियो? दोष त यिनीहरूको हो नि। त्यस कारणले म भन्दैछु, तपाईँ आफूलाई पहिचान गर्नुहोस्, तपाईँ को हो? आज सरकारी शिक्षाको हालत कहाँ पुग्यो? त्यो मेरो दोष हो? त्यो तपाईँको दोष हो? तपाईँको छोरोले, तपाईँको जन्मिँदै गरेको, जन्मिन लागेको छोरोले भोलि गएर सरकारी शिक्षा लिन नपाउने हो भनेदेखि तपाईँ के का लागि कर तिर्नुहुन्छ? आज तपाईँलाई कोरोना लाग्यो भनेदेखि तपाईँले सोच्नुपर्ने अवस्था आइसकेको छ।
पार्टी खोल्नुहोस् न, लोकतन्त्रमा व्यवस्था छ, निर्वाचन प्रणालीमा जानुहोस्, 2/3 यो गणतन्त्रमा स्पष्ट व्यवस्था छ।
यस्तो निर्वाचन प्रणालीको कुरा गर्नुहुन्छ, मतपत्र च्यातेर, मतपत्र खाएर रेणु दाहाललाई जिताउने यस्तो व्यवस्थाको तपाईँको निर्वाचनको कुरा गर्नुहुन्छ?
त्यो सक्नुहुन्न, दम छैन तपाईँहरूमा, हिम्मत छैन,
दम होइन, दम त नागरिकमा छ। म एक्लै गएर हुने हो? मैले एक्लै ऊ दम देखाउने एकजना रतन तिरुवाले त जुत्ता हाने त त्यसले लाज हुँदैन? निर्लज्ज भएर कसैले त्यो कुराहरूको संरक्षण गर्न हिँडिरहेछ। कार्यकर्ताहरू आज निर्लज्ज भएर उनीहरूका दुई चारजना जसले खान लाउन पाएका छन् त्यसको खराब कुराको संरक्षण गरिरहेका छन्। आज यस्तो अवस्थामा मुलुक पर्दै गर्दाखेरि एक वर्षदेखिको, लगभग एक वर्षदेखिको यिनै पार्टीहरूको लडाइँ र झगडा हामीले सहेर बस्नुपर्ने। तपाईँले यो मुलुकबाट के पाउनुभयो? तपाईँ आफै विचार गर्नुहोस् त। यही एउटा क्यामेरा बोकेर हिँड्नेमा यही हो अधिकार?
स्वतन्त्रता छ यतिखेर।
स्वतन्त्रताले खान पुग्छ? स्वतन्त्रताले खान पुग्छ? साउदी अरबमा स्वतन्त्रता छैन, तर त्यहाँको नागरिकको स्ट्याटस हेर्नुहोस्, क्या हो स्वतन्त्रता भनेको?
त्यस्तै शासन ल्याउन खोज्नुभयो तपाईँहरू।
त्यस्तो शासन ल्याउन खोजेको होइन हामीले, त्यसको मैले उदाहरण दिन खोजेको। क्या हो स्वतन्त्रता भनेको? नाङ्गो भनेर हिँड्नु नै स्वतन्त्रता हो? सर्वाङ्ग भएर हिँड्नु नै स्वतन्त्रता हो? विदेशीले हामीमाथि लात बजार्नु नै त्यही हो स्वतन्त्रता?
अहिले विचारको अभिव्यक्ति राखिरहन पाउनु भएको छ तपाईँहरूले, माइतीघर मण्डलामा कार्यक्रम राख्न पाउनु भएको छ।
किन विचारको अभिव्यक्ति राख्नका लागि कहिले रोकिएको थियो? पञ्चायतकालमा रोकिएको थियो। विचारको अभिव्यक्ति राख्नलाई कहिले पनि 46 सालमा आन्दोलन गर्नलाई कसले रोको? 46 सालमा आन्दोलन भएन, 62 63मा आन्दोलन गर्नलाई कसले रोको? त्यहाँनिर विचारको अभिव्यक्ति नदिएको भए, जनता सडकमा नओर्लेको भएदेखि आज यो परिस्थिति हुन्थ्यो। तर 62 63को आन्दोलनको नतिजा यो हुन्छ भन्ने कुरा तपाईँलाई एका थियो? के धर्म मास्नका लागि तपाईँ त्यो आन्दोलनमा जानुभएको थियो? के नेपालको गौरवमय राज संस्थालाई मास्नका लागि त्यो आन्दोलन गरिएको थियो? के नेपालमा सङ्घीयता ल्याएर देशलाई चाहिँ चिरा चिरा पारेर टुक्रा टुक्रा पार्नका लागि ल्याइएको थियो? के जात जाति भाषा धर्मका मान्छेहरूलाई लडाइँ गराउनका लागि हामी त्यहाँनिर गएका थियौँ?
यो राष्ट्रलाई चाहिँ पुनरेकीकरण गर्नुपर्ने आवश्यकता छ। त्यो पुनरेकीकरण किन तयारी न?
के छ तपाईँहरूको तयारी 20 गतेको कार्यक्रमको?
20 गतेको कार्यक्रमको तयारी भनेको देशव्यापी रूपमा हामीलाई जनसमर्थन रहन्छ। माइतीघर मण्डलामा नागरिकहरू उपस्थित हुन्छन्।
कति
माइतीघर मण्डलामा कति भन्ने त सङ्ख्या कसरी भन्न सक्छ? लाख पनि हुन्छ, 2 लाख पनि हुन्छ, 10,000 पनि हुनसक्छ।
हजारौँ पचासौँ हजार भनेर अभियन्ताले भन्नुभएको छ, तपाईँहरूको अभियन्ताले।
एकजना मात्रै भयो भने पनि त्यो उपस्थिति काफी हुन्छ। म आउँछु, एकजना मात्रै भए पनि त्यो नै उपस्थिति काफी हुन्छ। त्यस कारणले गर्दाखेरि सङ्ख्याको कुरो होइन, यहाँ मुलुकको समस्याको महत्त्वपूर्ण कुरो हो।
अनि व्यवस्थै ढाल्छौँ भनिरहनु भएको छ, अनि सङ्ख्याको कुरो होइन भनिरहनु भएको छ। तपाईँ एकजनाले यो व्यवस्था ढाल्न सक्नुहुन्छ?
सङ्ख्या त नागरिक आउँछ त, तपाईँले देख्नु भएन, नागरिक आएन ना, किन आएन?
कहाँ आए
अझै फेरि तपाईँ बुझ पचाएर कुरा गर्दै हुनुहुन्छ, अघि मैले जवाब दिइनँ। कहाँ आएनन्? पोखरामा आएनन् कि धनगढीमा आएनन् कि वीरगन्जमा आएनन् कि जनकपुरमा आएनन् कि विराटनगरमा आएनन्? कहाँ आउनुपर्ने तपाईँलाई नागरिक? अब काठमाडौँमा पनि आउँछ नि, आइसकेपछि देख्नुहुन्छ नि।
त्यो डाक्नु भएको तपाईँहरूले?
डाक्नु भनेको मतलब के हो त? देश समस्यामा छ, तपाईँ हामी एक ठाउँमा आउँ र आन्दोलन गरौँ र जो राष्ट्रघातीहरू छन् यहाँ दुईटा किताबमा, कि तपाईँ राष्ट्रघातीको किताबमा जानुहोस् कि तपाईँ राष्ट्रवादीको किताबमा आउनुहोस्।
तपाईँले भने जस्तै पोखराको, धनगढीको, उता नेपालगञ्ज कता कता यो कार्यक्रम अलिअलि भइरहेको छन् नि, ती सबैलाई चाहिँ तपाईँले काठमाडौँ ल्याउनुहुन्छ बसमा हालेर?
बसमा हालेर ल्याउने होइन, हामीले हालेर ल्याउने होइन, आउने हो। ल्याउने र आउने भनेको फरक हो। मुलुक तपाईँको पनि हो, मेरो पनि हो। मुलुक समस्यामा छ, आफैले बस भाडा तिरेर देश बचाउन आउने हो। आफैले कार्यक्रमसम्म हिँड्दै आएर 2 घन्टा लागोस् 3 घन्टा लागोस्, हिँड्दै हिँड्दै भए पनि आउनुपर्छ, अनि पो देश बच्छ त। त्यतिकै देश बन्छ? जापानिजले कति दुःख गरेर त्यो देश बनाएको छ, अमेरिकनले कति दुःख गरेर आफ्नो देश बनाएको छ, कोरियनले त्यतिकै देश बनाएको छ।
तपाईँहरूलाई त विश्वास गर्दैनन् जनताले।
किन विश्वास नगर्ने? विश्वास गर्दैन भने देश भड्कालोमा जान्छ। तपाईँ पनि बिक्नुहुन्छ, म पनि बिक्छु, तपाईँको छोरा नाति पनि बलात्कृत हुन्छन्, मेरा छोरा नाति पनि बलात्कृत, यही नै रमाइलो हो। तपाईँले मेरो के दोष छ यो देश बिग्रिनुमा? यो दोष जनताको हो। जनताले के गरिदिनु पर्ने? यिनीहरूले जे जे भने त्यही त्यही गरिदिएको होइन। धर्म फ्याँके हामी चुप लागेर बस्यौँ, यिनीहरूले सङ्घीयता भने चुप लागेर बसियो, त्यहाँ पछाडि पनि यिनीहरूलाई राष्ट्र संस्था फ्याँक्नुपर्छ भने त्यसमा पनि चुप लागेर बस्यो। के चाहिँ गरिदिनु? स्थिरता हुन्छ, बहुमत हो भने 2/3 बहुमत दिए, के चाहिँ गरिदिनु पर्ने हो जनताले? विदेशमा गएर उसले चौकीदारी गरिराखेको छ, देशमा त्यही रेमिट्यान्स पठाएर देश चलिरहेको छ।
बुझेका छन् जनताले यी सबै कुरा तपाईँले भने जस्तै।
के बुझेका छन्? नयाँ नेतृत्वको आशमा छन्, नयाँ विकल्पको आशमा छन्।
नयाँ नेतृत्व छैन, सबै बिकाउ छन्।
किन छैन? म हो, मलाई हेर्नुहोस्, म हो सागर खड्का हो नयाँ विकल्प।
त्यो दम छ तपाईँमा?
किन दम नहुनु? किन दम नहुनु? के कमी छ भन्नु न, के कमी छ? तपाईँले के कमी देख्नु भएको छ? बालकृष्ण नेउपानेमा तपाईँले के कमी देख्नु भएको छ? शिक्षा छैन, योग्यता छैन, क्षमता छैन। डाक्टर सुरेन्द्र भण्डारीमा के क्षमता कम देख्नु भएको छ? के मुलुक हाँक्न सक्ने क्षमता छैन? 8 कक्षा पास भएकाहरूसँग क्षमता हुने, 8 कक्षा पास भएका देश विदेशमा मात्रै होइन, एउटा उदाहरण हो यो, एउटा उदाहरण हो।
तपाईँले देख्नु भएको सागर खड्का, डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपानेमा मात्रै, अरू नाम तोक्नु त, 1 2 3 गरेर अर्को तोक्नु त।
यस्ता हजारौँ, किन नाम किन तोक्नु, किन नाम किन तोक्ने? यहाँ हजारौँ मान्छेहरू छन् नि, नाम तोक्नुपर्छ र हजारौँ मान्छेको नाम तोकेर एउटाको नाम तोक्ने, अर्कोको नाम नतोक्ने, यस्ता नाम तोकेर हुने चिज हो र? तपाईँले भन्नुभयो कसले दम छ भने मसँग दम छ, मैले भने नि, म एक्लैसँग दम छ।
कसरी चलाउनुहुन्छ भन्नुहोस् देश?
किन कसरी नचलाउने? हामीले भनेका छौँ त, हाम्रा मुखपत्रहरू पढ्नुहोस्, हाम्रा पम्पलेटहरू पढ्नुहोस्। हामीले अघि मैले भने त यो देश
पञ्चायतकालदेखिको अहिलेसम्मको सबै भ्रष्टाचार छानबिन हुन्छ भन्नुभएको छ सम्पत्ति।
त्यति मात्रै होइन, म तपाईँलाई बुझ्नै चाहनुहुन्छ भनेदेखि प्रश्न भनिदिइहाल्छु नि, यो देश कुनै न कुनै राष्ट्रियताको सङ्कटमा छ। त्यो राष्ट्रियतालाई बचाउनका लागि हिजोको दिनमा राज संस्था, नेपाली सेना र नेपाली नागरिकहरूले मात्र सकेका थिए। आज हामीले त्यो राष्ट्रवादी कित्तालाई हामीले एकतिर पन्छायौँ, त्यो नै हाम्रो सबैभन्दा ठुलो गल्ती हो। हजारवटा राजालाई ल्याएर, हजारवटा राजाहरूलाई ल्याएर यिनीहरूलाई लुट मचाउनका लागि ल्याएर एउटा राजालाई खेदेर हामीले ठुलो गल्ती गरेका छौँ। त्यो मुलुकको आवश्यकता हो र त्यसको मोडालिटी के हुनुपर्छ भनेर पनि हामीले व्याख्या गरिसकेका छौँ।
तपाईँको अभियानको प्रमुख डाक्टर सुरेन्द्र भण्डारीले राजा ज्ञानेन्द्रलाई भेटेर आउनुभयो।
एउटा पहिला मलाई
उहाँले स्पष्ट रूपमा पत्रकार सम्मेलन गरेर भनिदिनु भयो कि अथवा विभिन्न अन्तर्वार्तामा पनि उहाँले भनिरहनु भएको छ स्वयं राजा नै राजावादी होइनन्, राजालाई नै आउन मन छैन भनेर भनिरहनु भएको छ।
होइनन् हो, यहाँ सुन्नुहोस्, राजालाई यहाँ सुन्नुहोस् न, उहाँले राजालाई नै स्वयं आउन मन छैन भन्नुभएको छैन।
अनि तपाईँ फेरि राजा चाहिन्छ भनेर तपाईँहरू भनिरहनु भएको छ, फेरि एजेन्डा भन्नुभएको छ अन्तर्वार्तामा।
नेपाली नागरिकको कित्तामा राजा पनि आउनु पर्यो र नागरिकहरूको चाहना अनुसार राजाले एउटा स्पेसमा बस्नु पर्यो भनेर भन्न खोज्नु भएको। के यो गलत हो? के गलत हो? तपाईँ हजारवटा ब्वाँसो पालेर एउटा सिंहलाई तपाईँ खेद्नुहुन्छ, जङ्गलको सुरक्षा हुन्छ? यहाँ हामी एउटा झिँगाहरूलाई ल्याएर मौरीको रानो खेदिराखेका छौँ, मियो बिनाको दाइँ भइरहेको छ, यी बोकाले दाइँ हुन्छ? त्यस कारणले गर्दाखेरि तपाईँ हामीले सोच्नु छ क्या, अब जुर्मुराउनु छ, एउटा क्रान्ति गर्नु छ, त्यो घर घरबाट नेपालीहरू निस्किनुपर्छ।
हिजो हामीलाई ठगियो, हाम्रो सुन्नुहोस् न, एक त्यो एउटा पोइन्ट आउँछ क्या, एउटा पोइन्टमा एकता हुन्छ।
त्यही त तपाईँले भन्नुभयो यसको लागि क्रान्ति गर्नुपर्छ, एकता हुनुपर्छ, मिलेर जानुपर्छ। तपाईँको होइन सागरजी, एउटा अभियान तपाईँहरूको सञ्चालन हुँदै गर्दा त्यो अभियानबाट चोइटिएर अथवा भनौँ फुटेर 3-4 वटा ठुला ठुला अभियान समेत बने, अनि फेरि जोड्छौ जोड्छौ छ।
छैन ठुला ठुला भनेको क्या हो, कहाँ छ देखाउनु त, क्या हो ठुला भनेको कहाँ छ?
गेन्द्र साईको अभियान हेर्नुहोस्, हाम्रो नेपाल हामी नेपाली
खोइ म चिन्दिनँ, मैले देखेकै छैन, खोइ कहीँ पनि देखेको छैन, कहाँ कहाँ के गरौँ, कसले के गरे, यो यस्ता त्यस्ता बुलन्द आवाजको कुरा छोडिदिनुहोस् न, आवाज सिद्धान्तमा यो बहस गर्नुहोस् न, सिद्धान्तमा बहस गर्नुहोस् क्या।
भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाइरहेको छ अभियानले।
बाटोमा अहिले हिँडेर त्यत्तिकै प्रचण्ड केपी ओली र शेरबहादुर देउवालाई गाली गर्नु भने 100 जना मान्छे भेला हुन्छन्, त्यही हो एउटा सिद्धान्त। कुनै पनि कुराको मार्ग चित्र कोरेर त्यो गन्तव्यसम्म पुर्याउन त्यसले सक्छ कि सक्दैन भन्ने विषय पो महत्त्वपूर्ण विषय हो त।
अनि तपाईँहरूलाई त्यो मार्गचित्र कोर्न यतिका वर्ष भनौँ नेपालको लागि नेपाली अभियान सुरु भएदेखि अहिलेसम्म कति समय भयो?
2 वर्ष भयो।
2 वर्ष। 2 वर्ष लाग्यो राज संस्थाको विषयमा एउटा स्पष्ट धारणा बनाउन 2 वर्ष लाग्यो तपाईँहरूलाई।
किन 2 वर्ष? एउटा होइन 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 होइन, गलत गलत गलत। हामीले 6 महिनासम्म
त्यही राज संस्थाकै विषयलाई लिएर हाम्रो नेपाल हामी नेपाली अभियान गठन भयो
त्यो होइन, त्यो होइन, त्यो होइन, को कहाँ के गठन भयोसँग यहाँ आजको विषय त्यो होइन के, आजको विषय त्यो होइन, आजको विषय होइन नि।
होइन? त्यो ठिक छ, तर तपाईँहरू आफैलाई 2 वर्ष लाग्यो स्पष्ट धारणा बनाउन।
स्पष्ट धारणा बनाउनलाई किन हामीले पटक पटक भनेका छौँ नि,
राज संस्थाको विषयमा त तपाईँले स्पष्ट रूपमा भन्नुभएको थिएन अभियान घोषणा गर्दा।
किन नभन्नु, किन नभन्ने? नेपालमा दुईवटा चिज छ, यस्तो किसिमको राष्ट्र प्रमुखले देश बच्दैन। राष्ट्र प्रमुख भनेको चाहिँ कस्तो हुनुपर्छ भनेर हामीले दुईटा धारको कुरा गरेको थियौँ। नागरिकहरूसँग छलफल गऱ्यौँ, त्यत्तिकै बोल्ने कुरो हुँदैन। नागरिकहरूसँग व्यापक छलफल गरिसके पछाडि हामीले यो निष्कर्षबाट नै अब देशलाई बचाउन सकिन्छ भनेर यो निष्कर्षका साथ गएका हौँ। त्यत्तिकै हावामा नागरिकको आवाज र नागरिकहरूको विचार नै नबुझिकन त्यसै बोलिदिने हो त होइन नि। आजको आवश्यकता के हो है? मुलुक सङ्कटमा छ, मुलुक दुई धारमा गएको छ, एउटा राज संस्था राजतन्त्र, एउटा गणतन्त्रको कुत्तामा गएको छ। त्यही भएर यो दुईटा कुरालाई ब्यालेन्स गरेर तपाईँले लिएर जानु भएन भनेदेखि यो मुलुक द्वन्द्वमा फेरि जान्छ। त्यस कारणले यसलाई सही ढङ्गबाट लिएर जानका लागि हामीले के भन्यौँ त भन्दा राज संस्था र राजतन्त्रसँग सम्बन्धित मान्छेहरूलाई पनि राज संस्थाको एउटा एकताको प्रतीकको रूपमा राखौँ र गणतन्त्र पक्षधरहरूको पनि एउटा मूल मुद्दा भनेको के त भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने छ। त्यसो भएदेखि तपाईँहरूको मुद्दालाई पनि हामी एडजस्ट गर्छौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ र त्यो दुइटै धारलाई जनताको छोरोले नै शासन आउनुहोस्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्नुहोस्, देशमा शासन गर्नुहोस्। हामीले एउटा नयाँ सिद्धान्तको प्रतिपादन गरिरहेको बेलामा यो कहाँनिर गल्ती छ भन्ने कुरा त तपाईँहरूले भनिदिनु पर्यो नि त। र यो कुरालाई तपाईँले बुझ्नुपर्छ। हामीले के हामी चोर छौँ, हामी ठग छौँ, अझै 844 सांसदको ठाउँमा हामी 2000 बनाउँछौँ भनेर भने हो र? यो देशको खर्च, यो देशको बजेटलाई हामी कन्ट्रोल गर्छौँ। 83% जुन देशमा विकासको लागि बजेटै छैन अनि त्यो देश विकास हुन्छ? 83% बजेट साधारण खर्चमा लिएर जाने कुनै पनि मुलुकले 17% मात्रै बजेट चाहिँ के भन्छ पुँजीगत खर्च गर्छ, विकासको बजेटमा छुट्याउँछ, त्यो देश विकास हुन्छ। 17%मा पनि आधा खर्च गर्न सक्दैन, आधा गोजीमा आधा खोलामा पुर्याउँछन् यिनीहरूले भनेपछि त्यो देश विकास हुन्छ। जुन देशले 80 लाख युवालाई बेच्छ त्यो देश विकास हुन्छ। आज तपाईँ पो यहाँनिर बसिराख्नु भएको छ, जेनतेन आफ्नो जीवन चलाइराख्नु भएको छ, काठमाडौँमा घर छ, तर गाउँतिरको मधेसमा भएको एकजना दलितलाई हेर्नुहोस् न, पहाडमा भएको दलितलाई ऊ कसरी जीवन निर्वाह गरिरहेको छ? उसले आफूलाई बेचेको छैन।
गाउँ गाउँ पुग्नुभयो तपाईँहरू, पहाड पहाड विकट विकट ठाउँमा जानुभयो यस्तै कुराहरू लिएर कहाँ कहाँ जानुभयो?
किन नजानु, किन नजाने तपाईँ किन? हामी अहिले त कोभिडको बेला छ, कहाँ जाने? कहीँ पनि नजाने, चुप लागेर बस्ने, कार्यक्रम गर्ने आफ्नो तरिकाले। तर त्यहाँभन्दा अगाडि हामी कहाँ कहाँ गयौँ तपाईँलाई आएर जानकारी छैन? देशव्यापी रूपमा कार्यक्रम गरेको जानकारी छैन? झापामा 20,000 मान्छे आएको तपाईँलाई जानकारी छैन? तपाईँ पनि हामीसँगै हिँड्नुभएको होइन? धनगढीमा कति मान्छे आयो तपाईँलाई थाहा छैन? दाङमा कति मान्छे आयो तपाईँहरूलाई थाहा छैन? त्यस कारणले गर्दाखेरि तपाईँले जुन जागरुकताका साथ मलाई प्रश्न सोधिराख्नु भएको छ त्यो तपाईँको लागि धेरै धन्यवाद छ। तर कुरो के हो त भन्दा आज मुलुक सङ्कटमा छ, नेपाली नागरिक एक हुनुपर्दछ र सम्पूर्ण अभियन्ताहरू अभियानहरू एक हुनुपर्दछ। यो आजको आवश्यकता हो। यो नागरिकले त्यही
तपाईँहरूको नागरिक आन्दोलनलाई जनताले किन साथ दिने?
हाम्रो नागरिक आन्दोलनमा जनताले किन साथ दिने त भन्दाखेरि यो देश अहिले सङ्कटमा छ। कारण के त भन्दाखेरि हामीले जुन परिकल्पनाका साथ 62, 63 र 2072 सालको संविधान बन्यो, यो संविधानले काम गरेन। जब सिस्टमले काम गर्दैन, तपाईँको घरमा ल्याएको कुनै चिजले काम गर्दैन भने तपाईँ त्यो चिजलाई फेर्नुहुन्छ। यो सत्ता कोभिड जस्तो यस्तो महासङ्कटको बेलामा पनि आफू खान मात्रै तल्लीन भएर कुर्सीको लडाइँमा तल्लीन हुन्छ भनेदेखि यस्तो सत्ता नेपाली जनतालाई चाहिँदैन। र अर्को कुरा के छ त भन्दा राष्ट्रियता यति कमजोर भएको छ कि एउटा चुच्चे नक्सा निकालिन्छ, त्यो चुच्चे नक्सा संसदबाट पारित गरेर 2/3 बहुमतले सार्वजनिक गरेर हामीले निशान छापमा राखिसक्यौँ, तर त्यही कुरालाई चाहिँ किताबमा पढ्नका लागि विद्यार्थीलाई रोकिन्छ। त्यसो भए तपाईँको छोरोले, तपाईँ हाम्रो सन्तानले यो मेरो देशको नक्सा हो भनेर कहाँबाट थाहा पाउने? हँ?
जब उसको किताबमै उसले पढ्नै पाउँदैन भनेदेखि कहाँबाट थाहा पाउने? यस्तो राष्ट्रवादी, यस्तो राष्ट्रघात जस्तो काम गर्नेहरूले अब देश बचाउन सक्छन्? त्यस कारणले गर्दाखेरि हामी अहिले के कुरामा चिन्तित हुनुपर्छ त भन्दा कतै यो देश सिक्किम त हुने होइन, कतै यो सिक्किमको डिजाइनमा त हिँडिराखेको छैन, कतै हाम्रा नेताहरू लेन्डु दोर्जेको काम त गरिरहेका छैनन्, यिनीहरूले सङ्केत त दिइसके नि। त्यस कारणले गर्दाखेरि यो देशलाई बचाउनका लागि, कुनै पनि देश बाँच्नका लागि त्यसको मौलिकताको संरक्षण हुनुपर्छ। हाम्रो देशको मौलिकता भनेको हाम्रो भाषा, धर्म र हिजोको दिनमा राज संस्था थियो भने आज यी सब कुराहरूलाई हामीले कहाँ पुर्यायौँ? तपाईँ आफ्नोपनमा फर्किनुहोस् क्या, तपाईँ नेपाली बन्नुहोस् के। हामीले आफ्नोपनमा फर्किनु जरुरी छ। हो, यसको लागि हो नागरिकले साथ दिने। हामीले आफ्नोपन गुमायौँ, हामीलाई कहाँ लगेर चेप्ट्याउँदैछ हो यो कुरा। आज प्रतिपक्ष छ, प्रतिपक्ष सुतेर बसेको अवस्थामा छ। त्यसो भए के नागरिकले कुनै भूमिकै नखेल्ने? हामीले नागरिकलाई आह्वान गर्ने हो, तपाईँहरू आउनुहोस्, गाउँ गाउँबाट आउनुहोस्।
होइन, कतिपयले त हामी प्रतिकार गर्छौँ, माइतीघरमा ढिम्किनै दिँदैनौँ पनि भने नि।
प्रतिकार गर्नेहरूलाई पनि स्वागत छ, उहाँहरूको पनि भविष्यका लागि हामीले लडेको हो।
20 गते
यदि प्रतिकार गर्नेहरूले प्रतिकार नै गर्नु छ भने ती राष्ट्रघातीहरूलाई गएर प्रतिकार गर्ने है।
गोप्य गोप्य मिटिङ भइरहेको छ कसरी प्रतिकार गर्ने भनेर यतिखेर
ठिक छ, आउनुहोस् न त, हामी लड्न तयार छौँ त। हाम्रो के दोष छ, हाम्रो के गल्ती छ? यो देशको विकास हुनुपर्छ भन्दै गर्दा हाम्रो के दोष छ? ती प्रतिकार गर्नेहरूलाई मेरो प्रश्न छ, के दोष छ हाम्रो? तिनीहरूको होइन, प्रतिकार गर्नेहरूकै दोष होइन, तिनीहरूकै नेताहरूको दोष होइन। लाज हुँदैन, अलिकति हेक्का राखेर बोल्नुपर्छ। त्यस कारणले गर्दाखेरि सर्वाङ्ग नाङ्गो र उदाङ्गो गरेर निर्लज्ज भएर यस्ता कुराहरू गर्दै गर्दाखेरि तपाईँहरूलाई जनताले कुन ठाउँमा हेरिरहेका छन्, कस्तो नजरले हेरिरहेका छन् भन्ने कुरा महसुस गर्नु पर्दैन। कसका लागि प्रतिकार गर्ने? केपी ओलीका लागि प्रतिकार गर्ने, प्रचण्डका लागि प्रतिकार गर्ने, शेरबहादुर देउवाका लागि प्रतिकार, कसका लागि? 17,000 मान्छे मारेर प्रतिक्रिया गर्दा गर्दै तपाईँहरूलाई पुगेन, रगतको लतपतिएर त्यही कुर्सीमा बस्दै गर्दा आज त्यही रगतमाथि सम्झौता गरेर देश बेच्न खोज्दै गर्दाखेरि तपाईँहरूलाई लाज हुँदैन? प्रतिकार गर्नेहरूले तिनीहरूलाई नै गएर प्रतिकार गर्नुहोस्। मतपत्र च्यातेर चुनाव जित्नेहरूलाई प्रतिकार गर्नुहोस्, हारेका मान्छेलाई जिताउनेलाई प्रतिकार गर्नुहोस्। अनि हाम्रो के दोष छ? 80 लाख युवाहरूलाई बेच्नेलाई प्रतिकार गर्नुहोस्, प्रतिकार गर्नेले हाम्रो के दोष छ? प्रतिकार गर्ने यो प्रश्न हो, यो कुनै जवाब हो?
भ्रम छरिरहनु भएको छ नि
भ्रम कसले छरिराखेको छ? यो देशको राज्यले भ्रम छर्यो,
तपाईँहरूले छरिरहनु भएको छ। नागरिक सरकार बनाउँछौँ हामी, राजा ल्याउँछौँ भनेर।
अनि कसरी भ्रम छरेको छ त? लुकाएर कुरा गरेको छ, स्पष्ट छैन यो भ्रम।
अहिले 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 राजाको विषयमा त पछिल्लो समय स्पष्ट हुनुभयो।
किन नागरिक, किन राजाको विषयमा पहिलेदेखि बोल्दै आएको होइन, नागरिकसँग छलफल गरेर हामीले बोल्दै आएको होइन। राजाको विषय के? राजा यो देशको समस्या राजा रहेछ त? यो देशको समस्या राजा रहेछ, यो देशको समस्या धर्म हो के? यो देशको समस्याको समाधान सङ्घीयता मात्रै रहेछ त? के भयो त? सङ्घीयता भएर तपाईँले के पाउनुभयो त? कति जग्गा जमिन जोड्नुभयो? तपाईँको स्ट्याटस कहाँ पुग्यो? महिनाको कति कमाउनु भयो सङ्घीयता भएपछि?
यो परिवर्तन नि समय समयमा 10-12 वर्षमा यो परिवर्तन भइरहेको छ।
धर्मनिरपेक्षता भएपछि तपाईँको आम्दानी लाख भयो?
अनि फेरि अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मजबुत हुँदै गर्दाखेरि फेरि तपाईँहरू परिवर्तनको चाहना गरिरहनु भएको छ। फेरि अबको अर्को 10 वर्ष 12 वर्षपछि फेरि परिवर्तन, विकास कहिले हुने?
नयाँ कुराको परिवर्तनको चाहना गर्नु भनेको यो जनताको अधिकार हो। नयाँ कुराको पक्षमा जहिले पनि मानिसको चाहना नै के हुन्छ? नयाँ
जनताको चाहना होइन, तपाईँहरूको एजेन्डा चाहना।
किन हाम्रो चाहना र जनता, तपाईँ जनता कसलाई भन्नुहुन्छ भनेको? तपाईँ कहाँ कहाँकोलाई जनता भन्नुहुन्छ? यत्रो देशव्यापी रूपमा माहौल बनेर चाहिँ सडकमा आइरहेको छ 5,000 मान्छे।
त्यो 1000-2000 जनाको जुन आवाजलाई चाहिँ बहुमत मान्ने
तपाईँले देख्नुभयो सङ्ख्या, हुन त कसैले 50 जना, कोही कोही सङ्ख्या गन्न नजाने गणितमा फेल भएकाहरूले 50 जना पनि भन्यो होला, त्यही कुरा पत्याउने?
कति छन् त? 20
ती 50 जना भन्नेहरूले, ती 50 जना भन्नेहरूले पहिला 50 जना आफू उतारेर देखाउनु पर्यो नि।
गते कति उपस्थित हुन्छन्? 20 गते कतिजना जम्मा हुन्छ?
यहाँ कुरो चाहिँ के त भन्दा सिद्धान्तमा बहस गरौँ है।
कति सङ्ख्या हुन्छ?
सिद्धान्तमा म चाहिँ कस्तो त भन्दाखेरि कसैलाई आरोप र प्रत्यारोप गर्ने होइन। यो अवस्था कसले ल्यायो त्यसलाई त्यहाँबाट फ्याल्नुपर्छ। नेपाली नागरिक बेचिनुपर्ने यो सत्ता, यो व्यवस्था 12 बुँदे सम्झौता गरेर नेपाली नागरिकहरूलाई जसले झुक्क्यायो, जसले ठग्यो, त्यसलाई फाल्दैछौँ हामी।
कसलाई फाल्दै हुनुहुन्छ? कसलाई फाल्दै हुनुहुन्छ तपाईँ?
त्यसलाई फाल्नुपर्छ, हामीले होइन, जनताले फाल्नुपर्छ, नागरिकले फाल्नुपर्छ। त्यही भएर हामीले नागरिक तन्त्र भन्यौँ। नागरिक तन्त्र भनेको जनता होइन, जनताभन्दा माथि उठ्नुहोस्, नागरिक हुनुहोस्। हामीले गल्ती गऱ्यौँ हामीलाई पनि औल्याउनुहोस्, हामीलाई खेद्नुहोस्। त्यही भएर नागरिक सचेत हुनुहोस्, तब मात्र के हुन सक्छ त भन्दाखेरि मुलुकको उत्तरोत्तर प्रगति हुन सक्छ। नत्र भनेदेखि के हुन्छ? के हुन्छ? तपाईँ पनि दाल भात खाएर घरमा बस्नुहोस्, म पनि दाल भात खाएर घरमा बस्छु। जसले जेसुकै गरोस्, लुटोस्, कर तिर्नुहोस्, आनन्दले बस्नुहोस्, केही पनि छैन तपाईँको भूमिका हो। त्यस कारणले गर्दाखेरि तपाईँ को हो, तपाईँको पहिचान के थियो, तपाईँ कुन ठाउँमा हुनुहुन्थ्यो र आज कुन ठाउँमा पुगाए, यो कुरालाई जबसम्म तपाईँले बुझ्नुहुन्न तबसम्म नेपालको उन्नति र प्रगति हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले भनेका कुराहरू के हुन् त भन्दाखेरि म तपाईँलाई सर्टकटमा भन्दैछु। हामीले भनेको कुरा के त भन्दा यो नागरिकको कित्तामा सरकार छैन, त्यही भएर नागरिक सरकार बनाउनु पर्छ। त्यो नागरिक सरकार भनेको निष्पक्ष निष्कलङ्कित व्यक्तिहरूको नेतृत्वमा बन्छ। त्यो भनेको 10 देखि 15 जनाको बन्छ। त्यो नागरिक सरकारले नागरिक आयोग बनाउँछ। नागरिक आयोग मार्फत पञ्चायत कालदेखि आजसम्म सत्तामा बसेर सत्ताको दुरुपयोग गर्नेहरूको सम्पत्तिलाई
पञ्चायतकालदेखि भनिरहनु भएको छ, त्यसभन्दा अगाडिदेखिको चाहिँ के गर्नलाई किन आपत्ति?
मेरो कुरालाई त्यसभन्दा अगाडिको त राणा शासनको पालाको पृथ्वीनारायण शाहभन्दा अगाडिको कुरा नगर्नु न, एउटा भाइबल कुरा गर्नु न।
त्यो सम्भव हुँदैन त्यो।
त्यस्तो कहाँ सम्भव? लिच्छवी कालको अब मल्लहरूलाई ल्याएर यहाँ कारवाही गर्ने यस्तो नचाहिने कुरा।
त्यसो भए पञ्चायतकाल पनि त अलि अगाडिकै भयो नि।
पञ्चायतकाल कसरी अगाडिको भयो? 50 वर्ष अगाडिको कुरो, 30 वर्षभन्दा अगाडि पञ्चायत थिएन?
ए 50 वर्षभन्दा अगाडिको चाहिँ गर्न सकिँदैन, सम्भव हुँदैन।
50 वर्षभन्दा अगाडिको होइन। तपाईँले फेरि कहाँको कुरो कहाँ लगेर जोड्दै हुनुहुन्छ? तपाईँभन्दा 18 पुस्ता अगाडि को जन्मेको थियो नाम थाहा छ तपाईँलाई?
एकदमै थाहा छ, हाम्रो रेकर्ड छ,
कसरी थाहा हुन्छ? रेकर्ड छ। अनि अहिले भन्नुहोस् त, यस्ता यो कता कताको कुरा लगेर नमोड्नुहोस् न, नमोड्नुहोस् न।
रेकर्ड खोज्नुहोस्।
कुरा के हो, के गर्न सकिन्छ र के हुन्छ भन्ने कुरा गर्नुहोस् न। यो विषय त हाँसो मजाको विषय होइन नि, मुलुकको विषय।
होइन, हाँसो मजाकको भन्दा पनि तपाईँहरूको ठ्याक्कै भन्नुभयो पञ्चायतकालभन्दा अगाडिको चाहिँ गर्नै सकिँदैन भनेर अगाडि जुन अभियन्ताहरूले नि भन्नुभयो नि।
अर्को कुरा के त तपाईँलाई मैले भन्दैछु नि, मैले सिद्धान्त पञ्चायतकालदेखि नै जनताको हातमा शासन आयो क्या। त्यहाँभन्दा अगाडि राणाहरूले के गरे, देशमा कति बजेट थियो, त्यो विषय भनेको छुट्टै विषय हो के। देश बनेकै पञ्चायत के भन्छ, दोस्रो विश्वयुद्ध पछाडि चाहिँ देशहरूले मान्यता पाएको, नभए त देशले देश खाने चलन थियो। त्यस कारणले गर्दाखेरि
होइन, यहाँ आवाज चाहिँ के उठ्यो, मैले यो प्रश्न किन राखेँ भन्दाखेरि पञ्चायतकालभन्दा अगाडि राजा महाराजाहरूले नि कति जमिन लुटे, कति श्री सम्पत्तिहरू लुकाएर राखे, कता जमिन मुनि खाल्डोमा खनेर पनि राखे, त्यो चाहिँ खोज्न नपर्ने भनेर आवाज उठ्छ नि।
त्यो पनि खोज्नुपर्छ। हामीले के भन्नु, पञ्चायतकालमा राजा पर्दैनन् र? पञ्चायतकालदेखि भनेको के हो? प्रत्येक व्यक्ति व्यक्तिको नाम लिनुपर्ने हो र? त्यो त होइन नि। 3 करोड नेपालीकै नाम याद गरेर मैले यहाँ खर्र तपाईँलाई भन्नुपर्छ, त्यो होइन के।
ल भन्नुहोस्, अब ठ्याक्कै हामी अन्तिम अन्तिम चरणमा छौँ।
विषय के हो यहाँ सुन्नु। अब म भन्दैछु, हामीले
कसको सम्पत्ति छानबिन हुन्छ यतिखेर?
सम्पत्ति जो जो भ्रष्ट छन् ती भ्रष्टहरूको सम्पत्ति छानबिन हुन्छ। निर्दोषले त डराउनै पर्दैन नि, निर्दोषले डराउनै पर्दैन, कोही पनि छुट्दैनन्।
1 2 3, 1 नम्बर 2 नम्बर 3 नम्बर भ्रष्टाचारी चाहिँ को हो?
कोही
तपाईँहरूले जुन भनिरहनु भएको छ त्यो अनुसार तयारी पनि गर्नुभयो होला। 1 नम्बर 2 नम्बर 3 नम्बर भ्रष्टाचारी को छन्?
1 नम्बर 2 नम्बर 3 नम्बर भनेर नभन, जोसुकै हुन् ती ठुलादेखि साना। के हामीले ट्राफिकले 50 रुपियाँ खाएकोलाई मात्रै कारवाही गर्नुपर्छ भनेर अख्तियार जस्तोको कुरा गर्न खोजेको हो र? यो मुलुकमा ठुल्ठुला भ्रष्टहरू छन्, ती ठुल्ठुला भ्रष्टहरूलाई चाहिँ एउटा पनि ठुला मान्छेलाई कारवाही भएको तपाईँले देख्नु भएको छ? के भयो यहाँ? हाक्का हाकी भ्रष्टाचारका कुराहरू आउँदै गर्दाखेरि केही कारवाही भयो? भएन नि। यी कुराहरू तपाईँहरूलाई सबै कुरा थाहा छ। विशेष गरी नागरिक किन आउने त भन्दै गर्दाखेरि नागरिकले आफ्नो पहिचान खोज्नुपर्छ है। हामीले राष्ट्रिय पहिचान गुमाउन लागेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले के भन्यौँ त भन्दा यो देशले थाम्न नसक्ने गरी जसरी हामीले सांसदको सङ्ख्या बढायौँ, जसरी हामीले मन्त्रीको सङ्ख्या बढायौँ, 8वटा राष्ट्रपति, 8वटा सभामुख, 8वटा प्रधानमन्त्री, यसरी राज्यको सम्पत्तिलाई जसरी हामीले दुरुपयोग गऱ्यौँ, जुन पैसा जनताले कर तिरेको पैसा हो जसलाई हामीले विकासमा खर्च गर्नुपर्ने हो, यस्तो खर्चिलो व्यवस्थाले अब हाम्रो मुलुकलाई धान्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले सङ्घीयताको विकल्प खोजौँ भनौँ। यो प्रदेश त कामै छैन नि, मुख्यमन्त्री बनाएर कसैलाई सेटल गर्नका लागि कुनै एउटा नेतालाई गरी खा भनेर लुटी खानका लागि दिने हो र देश? त्यस कारणले गर्दाखेरि अब हामीले के बुझ्नुपर्छ त भन्दा यसरी देश चल्दैन, सबै जनताले बुझिसके है। किनभने विकास भनेको चाहिँ यिनीहरूबाट सम्भव छैन, यिनीहरू लुट्नका लागि आएका रहेछन्। हिजोको दिनमा यिनीहरूले के भनेका थिए र आज के गरेका छन् भन्ने कुरा सबै प्रष्ट रूपमा बुझिसकिएको छ। हामीले संसद मन्त्री हुन पाउनु हुँदैन भनेको किन भनेको? सांसद कोषको नाममा दुरुपयोग गरेर पैसा दुरुपयोग गर्न पाइँदैन भने के मैले मेरो लागि भनेको हो र? त्यो पैसा मलाई दिनु भनेको हो र? त्यो पैसा हामीलाई दिनु भनेको हो र? देशको विकासमा पो खर्च गर्ने भनेको हो त। त्यो खर्च हुँदै गर्दाखेरि त तपाईँले पनि अप्रत्यक्ष रूपमा कुनै न कुनै रूपमा त पाउनुहुन्छ नि। हो, यो कुराको लागि पो आवाज उठाएको हो त। आज 30 वर्षदेखिको यहाँ शासन गर्नेहरूले के गरे? एउटा सुकुम्बासी समस्याको समाधान भयो, एउटा मजदुरको समस्याको समाधान भयो, विद्यार्थीको समस्याको समाधान भयो, स्कुल कलेज बन्द गरेर समस्या समाधान हुँदो रहेछ, टायर बालेर समस्याको समाधान हुन्छ, मान्छे मारेर समस्याको समाधान हुँदो रहेछ, विदेशबाट ल्याएको आयाती सिद्धान्तले।
हुन्छ हुन्छ हुन्छ, हामी फेरि पनि यो विषयमा कुराकानी गर्नेछौँ सागरजी।
त्यस कारणले गर्दाखेरि
अब अन्तिममा एउटा प्रश्न चाहिँ, जसरी 20 गतेको आन्दोलन कार्यक्रम हुँदैछ, कति खर्च हुँदैछ तपाईँहरूको, आर्थिक रूपमा कसरी सञ्चालन गर्नुहुन्छ?
हामीले प्रचार प्रसारको लागि गरिने खर्चभन्दा बाहेक तपाईँहरूले जुन रूपमा मान्छेहरूले बुझेका छन्, मान्छेहरू यसरी ल्याउन लागे, हामीले ल्याउने होइन, आउने हो जनता। हामी यहीँबाट आह्वान गर्छौँ, राष्ट्रका लागि गरिएको यो आन्दोलन हो, राष्ट्रका लागि गरिएको यो एउटा क्रान्तिको सुरुवात हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी आफ्नै जगबाट हिजो पो उनीहरूले विदेशी खुफिया एजेन्सीहरूबाट पैसा ल्याएका थिए र मान्छेलाई लिएर आउँथे त, ती लिएर आएका मान्छे थिए। अब लिएर आएकोले आन्दोलन सफल हुँदैन, देशले मुक्ति पाउँदैन। अब स्वयं बुझेर देशका लागि आउनु पर्यो। यो खर्चको कुरोको चाहिँ सामान्य खर्च त भइहाल्छ नि,
कहाँबाट चलिरहनु भएको छ?
किन हामी आफै आफै उठाएर चल्न सक्ने सम्भावना छैन र? मैले के 1-2 लाख रुपियाँ पैसा खर्च गर्न सक्दिनँ र? के बालकृष्ण नेउपानेले खर्च गर्न सक्नुहुन्न र? के यत्र हामीलाई समर्थन गर्ने साथीहरूले हामीलाई सहयोग गर्न सक्नुहुन्न र?
चन्दा उठाइरहनु भएको छ भनेपछि।
चन्दा उठाएको छैन, सहयोग हो, चन्दा नभन्नुहोस्, दान उठाउने होइन हामी। राष्ट्रमा स्वतःस्फूर्त रूपमा साथीहरूले प्रचार प्रसारको लागि गाडी दिइराख्नु भएको छ।
तर अहिले मार्केटमा भन्छन् नि, पहिला वाइसिएलको नाममा चन्दा उठ्थ्यो, युवा सङ्घको नाममा चन्दा उठ्थ्यो, अहिले चाहिँ राजावादीको नाममा व्यापक रूपमा व्यवसायीदेखि लिएर धेरैसँग चन्दा उठिरहेको छ भन्छ।
देखाउनुहोस् न, देखाउनुहोस् न त, त्यतिकै भनेर देखाउनुहोस् त, एउटा प्रमाण मात्रै अहिले देखाउनुहोस् त, अहिले होइन तपाईँलाई चुनौती दिन्छु, देखाउनु न।
त्यो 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 आउँछ, बिस्तारै आउँछ।
आउँछ त देखाउनु नि त, त्यसलाई कारवाही गर्नुपर्छ, राज्यले कारवाही गर्नुपर्छ, देखाउनु न, त्यतिकै भन्दिने, देखाउनु त, मेरो चुनौती भयो तपाईँलाई, देखाउनु न, चुनौती भयो, देखाउनु न।
त्यो बिस्तारै आउँछ, रेकर्डहरू आउँछ नि।
त्यतिकै कसले के भनौँ भन्दैमा, कागले कान लगायो भन्दैमा कान छाम्ने कि कागको पछाडि धपाउने?
कहीँबाट चन्दा उठाउनु भएको छैन तपाईँहरूले?
हामीले आफै आफै सहयोग लिएर उठाएको छौँ। कसैले गाडी दिनुभएको छ, कसैले पर्चा पम्पलेट छापिदिनु भएको छ, कसैले कार्यालयको भाडा तिर्दिनु भएको छ। हामी आफै आफै चलिरहेको छौँ। देशका लागि पो हिँडेको त, म बन्नको लागि हिँडेको हो र? मलाई चाहिन्छ, म बन्नुपर्छ भनेर हो, म मेरो भोलिको पुस्ता सन्ततिको लागि पो हिँडेको हो त।
विदेशबाट आउने चन्दा अहिले रोकिएको हो तपाईँहरूमा सहयोग?
कहिले विदेशबाट कहिले आयो चन्दा?
धेरै सहयोग आएको थियो नेपालको लागि, नेपाली अभियानलाई विगतदेखि।
कहिले आयो? कहिले आयो देखाउनुहोस् न। कुन चाहिँ विदेशबाट आएको चन्दा? कोही एकजनाले भन्नुहोस् न, यहाँ ल्याउनु न एकजना मात्रै। हामीलाई जे आयो त्यो कुरा त भनेको छ,
त्यो रेकर्ड देखाउँछु भनेर तपाईँहरूले देखाउनु भएन जनतालाई।
कहाँको के आएकै छैन त के देखाउनु त? छ भने तपाईँहरूले देखाउनु। तपाईँ प्रश्न सोधिराख्नु भएको छ, कहाँबाट प्रश्न सोध्नु? कुन स्रोत हो तपाईँको प्रश्नको? कुन सूत्रबाट प्रश्न सोधिराख्नु भएको छ? देखाउनुहोस् न त्यो सूत्र। सुनेको भरमा प्रश्न सोधेर हुँदैन नि, पत्रकारिताको धर्म होइन नि।
यतिखेर धेरैले हेर्नु भएको छ, विदेशबाट पनि तपाईँहरूलाई सहयोग गर्ने धेरैजनाले हेर्नु भएको छ।
अब को कोले गरे त देखाउनु नि त, को कोले गरे, कहाँ गरे, कुन ब्याङ्कमा पठायो कि आइएमईमा पठाएको, कुन नम्बर हो भने भइहाल्यो त। यस्ता वाहियात मनगणन्त कुरा गरेर हुन्छ? कुन चाहिँ आइएमई नम्बरबाट कसले पैसा पठायो विदेशबाट? विदेशका नागरिकहरूलाई को खुन र पसिना चुस्नका लागि हामी यहाँनिर आएको हो र? एक रुपियाँ पनि पठाउनु पर्दैन कसैले। स्वतःस्फूर्त रूपमा कसैले पठाउँछ भनेदेखि हो, नभए सामान्य मजदुरी गरेर कमाउनेले कुनै पनि अभियन्तालाई पैसा पठाउनु पर्दैन। विदेशका नागरिकहरूले खुन पसिना,
तर राजावादीहरू बिचमा यही पैसाकै कारणले अहिले विवाद भइरहेको, जुट्न नसकेको भन्छन् नि।
त्यो मलाई थाहा छैन। खोइ कहाँको कस्तो खालको पैसाको कुरो गर्दै हुनुहुन्छ मलाई थाहा छैन। म एक कप चिया नखाइकन पनि बिहानदेखि बेलुकासम्म खट्न सक्ने तागतको मान्छे हो, देश बचाउनुपर्छ भनेर हिँडेको मान्छे हो। त्यस कारणले गर्दा सबै मान्छेले पैसाको लागि हिँड्दैनन्, देशका लागि हिँडेको हो। त्यस कारणले गर्दाखेरि तपाईँले भन्नुभएका कुराहरू आरोप प्रत्यारोप मान्छेले लगाउँछन्, हुन लागिरहेको माहौल बिगार्न खोज्छन्, निर्लज्ज भएर ङिच्च ङिच्च देखाएर यिनै केपी ओली, यिनै प्रचण्ड, यिनै शेरबहादुरहरूका, यिनै कमल थापाको, तपाईँलाई थाहा छ अहिले भइरहेको सम्पूर्ण आन्दोलन मैले गरेको भने कमल थापाले त्यहाँनिर नयाँ पत्रिकामा छाप्न लगाएको रहेछ।
हो, कमल थापाको धेरै राष्ट्रिय प्रजातन्त्र पार्टीका धेरै सदस्यहरू सहभागी छन्, त्यसलाई स्वीकार्नुपर्छ सागरजी।
यो देशलाई दुर्घटनामा, यो देशलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरूलाई यो देशलाई यो दुर्घटनामा पुर्याउने पात्रहरू मध्येको
राष्ट्रिय प्रजातन्त्र पार्टीले 62-63को आन्दोलनपछि जुन राज संस्था हिन्दू राष्ट्रको एजेन्डा सुरुवाती चरणदेखि उठाएको थियो, त्यहीबाट चोइटिँदै चोइटिँदै अथवा भने त्यहीबाट आएका अभियन्ताहरू हुन्न अहिलेको।
गलत होइन, यो देशलाई आएका ल्याएका कुरै नगर्नु न। देश दुखेर मान्छेहरू आफै सङ्गठित हुने हुन् क्या, आएका ल्याएका होइन।
तर अहिलेको सम्पूर्ण राजावादी आन्दोलन जुन जुन मुख्य मुख्य सहरमा भइरहेका छन् त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरू छन्।
तपाईँले एउटा कुरा बुझ्नुहोस्, यहाँ सोच्नुहोस्, गलत गलत, यो आफूले क्रेडिट लिनका लागि जबरजस्ती आएको यो स्टेटमेन्ट हो, यसलाई सच्याउनुपर्छ। र अब पनि जनता भ्रममा परेर यिनै कमल थापाहरू जस्ता, यिनै शेरबहादुर देउवा एउटै हुन्, यिनीहरू एउटै हुन्। हिजोको दिनमा धर्म बेच्नेहरू, गाईमा हामीले पनि भोट हालेको हो, किन नहाल्नु?
हाल्नुभयो तपाईँले।
यो देशको धर्मका लागि, मेरो देशको भावी सन्ततिका लागि, यो मेरो देशको सभ्यताका लागि मैले नलड्ने, मैले नलड्ने कसले लडिदिन्छ? इन्डियन बिहारी आएर लडिदिन्छ? त्यस कारणले गर्दाखेरि मेरो मतको अवमूल्यन गर्ने त्यो मान्छे चुनाव सुनाव केही पनि हुँदैन यहाँनिर 2 वर्षमा।
तर अब 2 वर्षमा चुनाव हुँदैछ सागरजी,
तपाईँ एउटा कुरा याद राख्नुहोस्, देशै रहन्छ कि रहँदैन 2 वर्षभित्रमा भन्ने कुरा भइरहेछ, तपाईँ कहाँ चुनावको कुरा गर्दै हुनुहुन्छ?
चुनाव हुँदैछ। चुनावमा त पार्टी भनेको त हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको माग राख्ने भनेको मुख्य पार्टी त राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो।
होइन, उसले भजाएर खायो। यो देशको उत्कृष्ट संविधान, यो देशको उत्कृष्ट संविधान भनेर परराष्ट्र मन्त्री खानका लागि को गएको?
तपाईँहरूले त पार्टी खोल्नु भएको छैन।
म गएको हो?
तपाईँले त सहयोग गरिरहनु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त सहयोग गरिरहनु भएको छ तपाईँहरूले यतिखेर।
तपाईँ पटक पटक के भन्दै हुनुहुन्छ कि यो सारा समस्याको जड चाहिँ यो सारा समस्याको जड चाहिँ तपाईँ के भन्दै हुनुहुन्छ भने तपाईँहरू हो, तपाईँहरू हो भने जस्तो गरेर प्रश्न सोधिराख्नु भएको छ। यो सारा समस्या ल्याउने को हो त्यसलाई गएर प्रश्न सोध्नुहोस्, कमल थापालाई गएर प्रश्न सोध्नुहोस्। राजु थापाले सोधेको प्रश्नको जवाब दिन नसक्ने मान्छे माइक छोडेर हिँड्ने मान्छे,
होइन होइन होइन, छैन भन्नुभयो, अनि त्यहाँ त देखिन्छन् नि राष्ट्रिय प्रजातन्त्र पार्टीका झन्डा पो राष्ट्रिय झन्डा छ।
सबैजनाको तत्त्वावधानमा एक्लो व्यक्ति के राष्ट्रिय झन्डा कमल थापाको प्या हो? कसैको प्या हो? राष्ट्रिय झन्डा हामी सबैको होइन,
तर त्यो व्यक्ति त सङ्गठनका मान्छे त राष्ट्रिय प्रजातन्त्र पार्टीका छन्,
कोही पनि छैन, सबै सङ्गठनका मान्छे छन्, त्यहाँ सयौँ सङ्गठनका मान्छेहरू छन्, स्वतःस्फूर्त रूपमा आएका नागरिकहरू छन्, पनि छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि छन् नि त्यहाँ।
अनि सबै क्रेडिट आफूले लिन खोज्ने, अहिले फेरि अर्को घात गर्न खोज्ने हो। यो कुराबाट हामीले बच्नुपर्छ। यस्ता कुतत्वहरू, यस्ता मण्डले चरित्रका मान्छेहरूबाट तपाईँले बच्नु भएन भने यी पञ्चे, यी मण्डले त्यहाँ पछाडिबाट गएर हिजो राजालाई पनि फसाउने यी नै व्यक्तिहरूबाट तपाईँ बच्नु भएन भने यो देश फेरि भन्दैछु, युद्धले यो देशलाई 100 वर्ष पछाडि धकेलो, नाकाबन्दीले यो देशलाई 25-30 वर्ष धकेलो। अब यी यस्तै कुतत्वहरूले हातमा गयो भनेदेखि यो देश अब बाँच्दै बाँच्दै उठ्नै नसक्ने गरी ढाड सेकेर यो कोल्याप्स हुने स्थितिमा पुग्छ। त्यही भएर नागरिकहरूलाई म यहीँबाट आह्वान गर्छु, 20 गतेको कार्यक्रममा तपाईँहरूले जति धेरै जागरुकता गर्नुहुन्छ, यो दोष तपाईँको होइन, यो देश बिग्रिनुमा हाम्रो दोष होइन, यो दोष भनेको यिनी भ्रष्टहरूको हो। त्यही भएर भ्रष्टलाई खेदाउँ, राष्ट्रवादीलाई ल्याउँ र राष्ट्रलाई माया गर्ने मान्छेलाई सत्तामा पुर्याउँ, पढे लेखेको मान्छेलाई सत्तामा पुर्याउँ, युवालाई सत्तामा पुर्याउँ। त्यसका लागि तपाईँ हामीले अब लड्नु जरुरी छ, एउटा क्रान्तिको सुरुवात गर्नु जरुरी छ।
अघि भन्नुभयो एउटा अन्तिममा जाँदै गर्दा चुनाव नै हुँदैन भन्नुभयो,
देशै रहन्छ कि रहँदैन 2 वर्षभित्रमा भन्ने स्थितिमा पुगिसक्यो, तपाईँ 2 वर्ष पछाडिको चुनावको कुरा गर्नुहुन्छ, यहाँ आज हो कि भोलि हो के हुन्छ?
2 वर्षभित्र यो देश रहँदैन नेपाल, के भनिरहनु भएको छ तपाईँ?
किन सिक्किम कसरी गयो?
होसमा हुनुहुन्छ?
सिक्किम कसरी गयो? देश रहनु भनेको अर्को देशले लिनु नै मात्रै भन्ने तपाईँले सोच्नु भएको छ? यो देशको सेना हाम्रो हातमा हुँदैन, यो देशको कर्मचारी हाम्रो हातमा हुँदैन, यो देशका शिक्षकहरू हाम्रो हातमा हुँदैन, हरेक कुरा उनीहरूले क्याप्चर गरिसकेका हुन्छन् र तपाईँको जुन मेरुदण्ड मात्रै बाँकी रहेर शरीर हुन्छ, तपाईँलाई चलाउने मस्तिष्क नै अन्तबाट चलेको छ भनेदेखि त्यो तपाईँको शरीर हुन्छ। त्यस कारणले गर्दा देश नाम मात्रै नेपाल लेखेर मात्रै नेपाल रहने हो र? तपाईँको नाम मात्रै लेखेर तपाईँ रहने हो र? तपाईँको मस्तिष्क नै अर्कोतिरबाट जोडिएको छ, तपाईँको लिङ्गै परिवर्तन गर्दैछ, तपाईँ रहनुहुन्छ? त्यस कारणले गर्दाखेरि नाम मात्रै नेपाल रहन्छ, बाँकी काम सबै विदेशीको भइराखेको छ। तपाईँले बुझ्नु भएको छैन, मैले बुझेको छैन, सारा नेपालीले बुझिरहेको छैनन्। तारान्तार कोही सचिव आउने, कोही खुफिया एजेन्सीको मान्छे आउने, कहिले
रक्षा मन्त्री
रक्षा मन्त्री आउने कुनै देशको, कहिले राजदूतको लागि घर घरमा दौडा दौड्छ। यो के हो? यसरी नाङ्गो खेल पनि हुन्छ कुनै देशमा? हाम्रो कुनै अस्तित्व छैन। त्यही भएर म भन्दैछु, हाम्रो अस्तित्व स्थापना गर्नु पर्यो। अब हामीले हाम्रो खुट्टामा उभिनु पर्यो, परनिर्भरतालाई कम बनाउनु पर्यो। हामी हाम्रो जब खुट्टामा उभिन्छौँ अनि मात्रै हामीले अरूसँग लड्न सक्छौँ।
हस्
हामी अब हाम्रो पनमा फर्किनका लागि पनि मंसिर 20 गते शनिबार हुने कार्यक्रममा देशव्यापी रूपबाट तपाईँहरू स्वतःस्फूर्त रूपमा आउनु जरुरी छ। राष्ट्रका लागि एकपटक तपाईँ हामी एक ठाउँमा बसेर काम गरौँ र भोलिका भावी पुस्ताहरूका लागि यो देश सुनिश्चित, शान्त र समृद्ध बनाएर छोडिदिउँ। समृद्धि हाम्रै पालामा सम्भव छ। हस्, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समय संवादको लागि।